हाई हेलो नमस्कार छ सम्पूर्णलाई। फेरि पनि म आज तपाईहरुको माझमा फेरि नयाँ भिडियो लिएर आएको छु भने आज म तपाईहरुलाई यो झापा जिल्ला काकाको काकरभिट्टा बजार नजिकै लिएर आएको छु। आज म तपाईहरुलाई काकरभिट्टा बजारबाट उत्तरतिर लाँदैछु, 9 किलोमिटर 10 किलोमिटर उत्तरतिर लाँदैछु भने मेची नगर नगरपालिका वार्ड नम्बर 2 गोरखनाथ टोल बाहुनडाँगी गोरखनाथ टोलसम्म लाँदैछु भने आज म तपाईहरुलाई 6.5 कट्ठा खेती देखाउन लागिरहेको छु। 6.5 कट्ठा खेती भनेको चाहिँ 4.33 रोपनी हुन्छ। 6.5 कट्ठा भनेको पहाडतिरको तपाईहरुलाई कट्ठा थाहा छैन भने 4.33 रोपनी हुन्छ। र यो चाहिँ काकरभिट्टाको यो मेन चोकबाट म अब उतातिर लाँदैछु। तपाईलाई कस्तो लाग्छ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुनेछ। र एकदमै सस्तो खेती छ, नम्बरी जग्गामा बनेको, कुलोले छुएको छ भने बाटोले पनि छुवारा दिने भन्नुभएको छ। र यो म लगभग माथि खेतको नजिक आइपुगेको छु भने यो पिच बाटो छ, 32 फुटे पिच बाटो। र यो बाटोबाट पिच बाटोबाट थोरै भित्र छिर्नुपर्ने हुन्छ। म तपाईँलाई फिल्डसम्म लगेर देखाउने छु। यो पिच बाटो छोडेर अब म तपाईँलाई यो प्लटिङको बाटो खोलिएको छ, यो बाटोबाट लगेँ। र बाटो नजिकै छ, खेतीको नजिकै, तर खेतीमा छुएको छैन र एक किता बाँकी छ छुनलाई। र उहाँले चाहिँ खेती धनीले चाहिँ छुवारा दिन्छु भन्नुभएको छ। र तपाईँले यस विषयमा चाहिँ सिधा सम्पर्क खेत धनीसँग गर्न सक्नुहुनेछ। खेती धनीको दुईटा नम्बर दिएको छ भिडियोको अन्तिममा, कुनै पनि नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। र यहाँ चाहिँ प्लटिङ गरेको बाटो छ र पर घरहरू पनि बनिसकेको छ। म तपाईँलाई सबै देखाउनेछु फिल्डहरू कस्तो लाग्छ। सस्तो जग्गा खेती खोज्दै हुनुहुन्छ भने तपाईँले एउटा यो राम्रो अवसर पनि हुनसक्छ। र यो चाहिँ प्लटिङ गरेर यहाँ बिजुलीको तार पोलहरू तपाईँले देख्नुभयो, यो बाटो छ भने माथितिर यो घर बनेको छ, यहाँ तपाईँले एउटा देख्न सक्नुहुन्छ सेतो घर बने। यो चाहिँ प्लटिङको बाटो सिधै मैले तपाईँले दिएको चाहिँ यहाँ छ भने पिच बाटोबाट लगभग म 100-150 मिटर जति लगभग यहाँ आइपुग्दाखेरि यहाँ आउन सकिन्छ यहाँसम्म भने यतापट्टि घर बनिसकेको छ प्लटिङमा भने अहिले चाहिँ यो बाटो फेरि खोलिएको छ र यो बाटोबाट म तपाईँलाई लाँदैछु। यहाँ मान्छे दुईजना हिँड्दै गरेको देख्दै हुनुहुन्छ। यहाँसम्म बाटो पुगिसकेको छ भने यहाँबाट यो अगाडिबाट धान काट्नु रहेको किता खेती देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो छुन बाँकी छ। यहाँ चाहिँ बाटो तर खेत धनीले बाटो छुने सहमति गरिसक्नु भएको छ भने यो कितादेखि धान काट्नु बाँकी रहेको कितादेखि अगाडि अर्को अगाडिपट्टि पर्छ, थोरै पूर्वतिर पर्छ। र यहाँ कुलोले चाहिँ छुएको छ। एकदमै तपाईँले बाह्रै महिना सिँचाइ गर्न चाहनुहुन्छ भने, अब तरकारी खेती गर्न चाहनुहुन्छ अथवा के रोप्न चाहनुहुन्छ भने कुलोले छुएको छ, जहिले पनि पानी आउँछ भने यहाँ देख्न सक्नुहुन्छ कुलो सिधै परबाट चाहिँ कुलो यहाँको छ भने यता प्लटिङको बाटो त्यहाँ घर बनेको त्यहाँ छ र यो बाटो सिधै यहाँसम्म आइसकेको छ, यो अगाडिसम्म आइसकेको छ भने यो चाहिँ कित्ता चाहिँ धान काट्ने कित्ता चाहिँ छुन बाँकी छ। र फिल यस्तो छ यहाँनिर। यो चाहिँ धान भर्खरै काटेको छ, जति पनि यो धान रोपेको खेतीहरू छ अनि रुख बिरुवाहरू छ, म सबै देखाउने छु। र यो चाहिँ सुरुको गरा छ भने यो सिधै तलको बाँसगारीहरू पनि देख्न सक्नुहुन्छ। बाँसगारी पनि यही 6.5 कट्ठाभित्रै खेतीभित्रै पर्छ। र यो रुखहरू पनि सिधै पूर्वसम्म परसम्म पर्छ भने यो कुलोको भाग चाहिँ यो माथिबाट देख्न सक्नुहुन्छ, सिमाना बोर्डरै कुलोको भागमा छ। यस्तो छ यहाँ वरिपरि हेर्दाखेरि सबै धान भर्खरै काटिएको छ मङ्सिर लाग्ने बेलामा। र अहिले मङ्सिर लागिसकेको छ भने यताको यो दुईटा बाँसको रुखहरू झाँगा देख्न सक्नुहुन्छ, यो पनि यो खेतीमा पर्छ। र यो पर जति धान काटेको छ यो सबै पर्छ। र यो माथिको यो रुखहरू तपाईँले देख्न सक्नुहुन्छ, यो आरा लाउन मिल्ने 4-5वटा रुखहरू पनि छ। यो पनि सबै एकमुष्टै तपाईँले दिइने छ। र यहाँ चाहिँ कुलोले चाहिँ छुएको छ तर बाटोले छुएको छैन। तर बाटोले पनि तपाईँलाई छुवाएर सहमतिको बाटो खोलेर छुवाएर चाहिँ मात्रै तपाईँले पास गरिदिने हो, लिन चाहनुहुन्छ भने, यदि इच्छुक हुनुहुन्छ भने। र यो चाहिँ माथि कुलो चाहिँ आएको, यो सिमानाबाट माथि माथिबाट कुलो आएको छ र आफ्नै जग्गामा चाहिँ यहाँ कुलो यहाँ खोलिएको छ पानी चाहिएको खण्डमा। र सिधै हेर्दाखेरि माथिबाट यस्तो छ, यो बाँस झ्याङहरू तलसम्म छ भने यो चाहिँ कुलोको भाग सिधै अहिले म कुलोको भागमा छु भने माथिबाट हेर्दै देखाउँदैछु भने यो सिधै तलसम्म यो खेती 6.5 कट्ठा केरी पर्छ। र यो रुखहरू जति पनि छ यो तपाईँ कसले लिनुहुन्छ तपाईँकै हुनेछ यो रुखहरू पनि।
अनि पछाडिबाट हेर्दाखेरि, पूर्वबाट हेर्दाखेरि यस्तो छ यहाँ खेती। सिमाना यहाँ बोर्डर छ, यो बाँसघारी पर्छ भने सिधै यो माथिको ठुलो रुखहरू देख्नुभयो, यो कुलोको भागहरू यहाँ परसम्म छ भने सिमाना यहाँसम्म पर्छ पूर्वको भने यहाँदेखि सिधै पश्चिमतिर अनि माथि पनि छ। यस्तो छ यहाँ खेती। अनि यो पूर्जा तपाईँले देख्न सक्नुहुन्छ कि नक्सा पूर्जा यहाँ छ र किता नम्बर 5299 किता नम्बर भएको, 5299 किता नम्बर भएको 6.5 कट्ठा जग्गा यहाँनिर क्षेत्रफलमा तपाईँले 6.5 कट्ठा जग्गा देख्न सक्नुहुन्छ। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा, मेची नगर नगरपालिका वार्ड नम्बर 2 बाहुनडाँगी गोरखनाथ टोलमा पर्छ भने खेती जम्मा जम्मी 6.5 कट्ठा छ र यो रोपनीमा हेर्दाखेरि चाहिँ 4.33 रोपनी हुन्छ। 6.5 कट्ठा र 4.33 रोपनी बराबर हो। र यो कुलोले छुएको छ, बाटोले चाहिँ छुवारा दिने, तपाईँ लिन चाहनुहुन्छ भने बाटोले चाहिँ छुवारा दिने भन्नुभएको छ भने यहाँ चाहिँ जग्गाको मूल्य चाहिँ जम्मा जम्मी प्रति कट्ठाको एक कट्ठाको 3 लाखले राखिएको छ। यसमा तपाईँ तुरुन्तै पास गर्नु चाहनुहुन्छ भने मिल्ने ठाउँ पनि छ। कट्ठाको मात्रै एक कट्ठाको 3 लाखले राखिएको छ र तपाईँ इच्छुकले सिधा सम्पर्क खेतधनीसँग गएर रेटको विषय मिलाएर लिन सक्नुहुनेछ।